मन मिल्ने मायालाई मनकामना मुटुमै राखौँला।
Welcome back Sangita vlog. अनि तपाईहरुकोतिर तिहार कस्तो लागिरहेछ? हाम्रोतिर एकदमै खतरै लागिरहेछ भनौँ न अब हैन। दसैँ पनि झुर तिहार पनि झुरै होला जस्तो छ हैन। अनि हाम्रो घरमा चाहिँ फुलको नाममा एक थुङ्गा मात्रै फुलेको छ हैन गाइज, फुलेकै छैन। त्यही भएर हामी चाहिँ आमा र म चाहिँ साथीको घरमा फुल टिप्न जानु आँटिरहेको छौँ। मैले मागेको थिएँ आएर लैजान भनिरहेको थियो, त्यही भएर त्यहाँनिर लिन जान लागेको छौँ। अनि अब म गाइज फुल टिप्न गइरहेको छु साथीकोमा। अब बा अरूले लगिदिइसक्यो, त्यो चाहिँ थाहा छैन। अब त्यहीँ गएर थाहा हुन्छ। म तपाईँहरूलाई त्यहीँनिर गएर भिडियो देखाउने छु है त गाइज। म यहाँ टिप्दैछु गाइजहरू, तपाईँहरू पनि आउनु होला टिप्नलाई, मलाई सहयोग गर्नु। एक्लै एक्लै नै पुरा कुकुर फुल त अर्कै हुन्छ होइन र? त्यसलाई नि कुकुर फुलै पो भन्छ। गयो त्यसो भए। यताको चाहिँ अब अरूलाई पनि दिनु पऱ्यो नि त होइन गाइज, हामीले मात्रै लगेर भएन। अनि हामी चाहिँ अब यति टिपिसकेर जान्छौँ गाइज। हामीले चाहिँ फुल टिपिसक्यौँ है। यसरी कस्तो राम्रो देखेँ क्या तिहार, अब चाहिँ आएको जस्तो फिल हुन थाल्यो। यति राम्रो छ कि मेरो सम्झना साथीले रोपेर लानु पाइयो अरे क्या होइन। भदाइ भदाइ त भाग्दैछ हौ। अब अलिकति मखमली लान्छु मेरो भदाइलाई, अनि त्यहाँदेखि पुग्यो गाइज मलाई नि फुल। हामीले भोलिको लागि टिपेको है गाइज यो फुल चाहिँ, किनकि आज भोलि फुल पाउँदैन नि त, यताउति पनि रहेन रहेछ। त्यही भएर हाम्रो भाग चाहिँ लगिआएको रे क्या, अरूले अघि लगिसकेको छ आधी आधी, अनि आधी हामीले पनि छोडिदिइरहेको छौँ। अनि आज पनि छ कुकुर तिहार, ए कुकुर तिहार रे, आज पनि छ लक्ष्मी पूजा चाहिँ। तर लक्ष्मी पूजा चाहिँ आज लेखिदिएको छ, तर काठमाडौँतिर चाहिँ आज गर्छ अरे, हाम्रोतिर चाहिँ भोलि मात्रै गर्ने भनेको छ। भोलि रहेछ नि त गाई पूजा चाहिँ, त्यही भएर हाम्रोतिर चाहिँ गाई पूजा चाहिँ भोलि गरेर गाईलाई फुल हालिदिएर भोलि नै लक्ष्मी पुज्ने भनेर सबै गाउँकोले भनिराख्नु भएको छ। त्यही भएर हामी चाहिँ भोलि मात्रै पुज्छौँ। मैले चाहिँ फुल लिएर यहाँ पुरा बिस्कुट लगाइसकेको छु, किनकि चिसो ठाउँ छ नि त यहाँनिर, अनि त्यही भएर चिसोमा राखिदिएको फुललाई चाहिँ। अब भोलि मात्रै हुनुपर्छ नि त, भोलि मात्रै हो लक्ष्मी पुज्ने दिन चाहिँ, त्यही भएर। अब गाइज आजको लागि यति नै। अब आजको भिडियोलाई पनि भोलिकोसँग एकैचोटि म लिएर आउने छु है त गाइज। ल गाइज अब हाम्रो चाहिँ रेडी भइसकेको छ होइन गाईलाई पुज्न जानको लागि। तपाईँहरूको कस्तो भयो? सबैजनालाई लक्ष्मी पूजाको शुभकामना। अनि हामी चाहिँ अब लक्ष्मी पूजा ए लक्ष्मी गाई पुज्नको लागि बाबा र म जान लागिरहेको छौँ रेडी भएर होइन गाइज। ल बाउ छोरी चाहिँ हामी जान लागेको छौँ। मैले चाहिँ कलश बोकेको छु। यहाँ हाम्रो चाहिँ फेरि गाईलाई त्यो के अरे सुन्तलाको मल बनाउनको लागि त्यहाँनिर राखिरहेको छ क्या, त्यही भएर दियो मर।
डुबेर मरेको हल्लिएर ऊ डुबेर हो नि त, त्यसै मरेको होइन। तेल हल्लिन्छ कि ऊ दबाई अलिकति लाउनु पर्ने।
अँ मैले धेरै हालेँ नि,
कहाँ घाँस लिएर लगाइदियो त त्यो ऊ त त्यो पर्खै म
दियो मरेको गाई त्यो के अरे हल्लिएर
पर्खेन है।
अस्तिबाट हुँदैन नि भनेर क्या लास्टमा।
यो
आइज मुमासँग बस्दै। अब घाँस हालिदिँदै यसलाई चाहिँ हामी
ममा आयो
यो राखौँ, म देख्दिनँ
है पर्खे एकछिन राख्नु म यहाँ सारेर
गाई। अब फेरि यहाँ दियो बाल्नु पर्ने बेला भयो क्या, हाम्रो मरिगयो त्यो हल्लिएर। धेरै मैले तेल हाल्दैछु कि, अनि
हुने।
हाम्रो लक्ष्मी माता अरे क्या।
आइदियो चाहिँ भयो
बलेन
होइन, यहाँ तेल चोबो छ
निचार्नु न। आज चाहिँ खुसी लागिरहेछ है, नभए अरू बेला चाहिँ त्यस्तो लाग्दैन थियो कि, त्यही भएर आज चाहिँ लागिरहेछ।
कान्छी
यसरी गर्नुपर्ने रहेछ, मलाई चाहिँ थाहा थिएन है फेरि गर्नु नि।
पैसा अहिले दामबाट ल ल
ल ठिक छ, चाटी पनि दिनुभयो उहाँले।
ल खान्छ माला सालाहरू सबै लगाइदिनु
उता छ टिका पो हालिदिनु होला त पहिला त, माला हो।
पऱ्यो। ए पहिला टिका लाउनु अनि माला अनि यो पिठै भएन अनि खै त
यता आउनुहोस् आउनुहोस्, रातो पनि लगाए जस्तो लागेको थियो मलाई, खै त हौ देखिएन हौ। के के हाल्छ
सेतो
ल गाई त्यसरी गर्नुपर्ने रहेछ है, मलाई चाहिँ थाहा थिएन फेरि।
कान्छीमा पो खै त है कान्छी
अब चाहिँ हाम्रो बुवाले माला लगाइदिनु हुँदैछ गाईलाई। गाईहरू होइन ल्या छोटो भयो, छोटो भयो क्या हो, छोटो भएछ है
हुँदैन के हुन्छ
अलिक। म त छोटो होला भनेर छोटै गुनिदिएको होइन गाइस, तर अलिक छोटै भएछ बिचरा, भएन रहेछ नि त। के थाहा त हौ, म त छोटै हुन्छ होला भनेर छोटै गरिदिएको त भएन पो रहेछ। अलिक यता यता तानिदिनु न, उतापट्टि धेरै भयो।
है।
अब अरू
अब सक्यो
हो।
डल्लो बस्छ लु भयो लु भयो बुझ्यो।
लु जाउँ। अब हामी चाहिँ दिइसकेर
त्यो पिठो चाहिँ ए लाग्यो बोक्नु, त्यो पिठो चाहिँ हेरेको है धेरै
जाँदैछौँ है गाइस। लु खाऊ खाऊ हाम्रो लक्ष्मी माता। कलसाको तपाईँहरूले पनि फुलाउनु होला, हामी पनि फुलाउँदैछौँ है गाइजहरू। यस्तो राम्रो राम्रो रमाइलो भइरहेछ, भदैनी आएको छ आज चाहिँ। गाँठो पर्छ जस्तो छ हौ।
आका दिदी हो।
गाइज मैले त ढोकामा लाउने उनिसकेको छु, यस्तो भएको छ मेरो। खोइ बाउ कहाँ गयो हौ? उ गरौँ भनेको त।
जान गर पानी।
हजुर छोरो, नमस्ते हजुर।
गाइज हामी आज यहाँ निरन्तर रूपमा हुँदैछौँ। हाम्रो तिमीले यो के को लागि उनेको रे? ढोकामा कति भन्छ? झ्यालको लागि उसले।
सानो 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 झ्याल भइहाल्छ।
आमाले उनिसक्नुभयो?
सक्नु आँटेको।
मैले पनि सक्नु।
यसलाई भएको ठ्याक्कै आइपुग्यो तर बल हान्दा।
खतम भइहाल्यो नि तपाईँको पनि। यस्ता माला कति पर्छ उता?
खै पर्दैन नि, भन्छ नि 100-200 150।
कति महँगो है,
एक माला
नराम्रो हुन्छ माला पनि,
जस्तो भए त्यस्तै हुनु।
जस्तो जस्तो पाए त्यस्तै उनिदिन्छ, चाहिएको हुन्छ त के गर्नु।
किनिहाल्छ होइन? म त रातो रातो गुनिदिनु पऱ्यो।
30,000।
30,000को माला फुलको कति बनायो?
बनाइला नि त।
जस्तो पाए त्यस्तो है, जप्पै त्यहाँ हाल्यो भने बिकिहाल्छ भन्छ होला।
गाइस यो चाहिँ मैले लक्ष्मी पुज्नको लागि छर्किने फुल अहिले नै उकाइराखेको। गाइस अब हामी यहाँ नाच्दैछौँ, बाउ छोरी नाति, रमाइलो त गर्नु पऱ्यो नि होइन।
ल आऊ।
त्यही त गर्दै
त्यताबाट
यताबाट पनि बनाउनु पर्छ।
खोइ यहाँ बाल्दै बाल्दै आउनु त, अब सुजिता पनि आउनु बनाउँदै
बुबालाई
यहीँ आमा यहाँनिर बडालिनु खोइ बत्तीमा बत्ती बाल्नु हुँदैन भनेको
हुन्छ मोमबत्ती।
त्यो मोमबत्ती लिएर आउनु यताउता हिँड्नु।
गर्ने गर्नु भए भुइँमा राख्छु,
कतिवटा बाल्नु
हावाले हान्यो के हाने त्यो पनि मारिहाल्यो त मैले
बाउले पनि बालेको नि सबै छिट्टो छिट्टो। बाउ यहाँ आउनु न बाल्नु, सबै आउनु न बाल्नु मोमबत्ती।
मोमबत्ती चाहिँ यसको बालेको सबै मरिसकेको छ।
अनि यहाँ नानी छ, नानी बस यहाँ तल है, हामी बत्ती बाल्छौँ ल, बत्ती बाल्छौँ त्यहाँ बस। कहाँ जान्छ?
गरी गर्नुपर्छ। एकछिन रुक ल, फुपाले गर्नुहुन्छ नि तिम्रो टर्न हस्।
खै म यहाँ बस्छु, तिमीहरू गर।
ओके एकछिन है। ओके बेबी
अहिले साइरी पूजा गर्नु हो।
बस त।
लक्ष्मी
बस
पैसा
लु आउनुहोस्।
लु भयो। धेरै पढ्ने बुद्धि आओस्।
मेरो नातिनी पनि छोरी।
लु आऊ तिम्रो टर्न, तिम्रो टर्न।
लु अब धेरै पढ्ने बुद्धि आओस्,
एकछिन एकछिन, यहाँ दुई हातले एकछिन एकछिन, उठा त, उठा न। लु बस।
लु हामीले जस्तो गर।
लु यहाँ दुई हातले, दुई हातले, दुई हातले, दुई हातले। बिस्तारो
पढ्ने बुद्धि आओस् भन्नु।
भयो। लु यो दुई हातले समाउ है। लु लु अठाउ है, लु अठाउ है एक एकपट्टि।
पर ढोका थुमे थुमेन कुकुरले भात बोकेन।
लु उठा, लु झर्का। ए नमस्ते गर्नु। अनि मलाई पढ्ने बुद्धि आओस्, म ज्ञानी हुनु पाऊँ। नमस्ते गरेर जिउवा गरेर नमस्ते। अनि म ठुलो मान्छे भएर ज्ञानी हुन्छु भन। फुपा मुमा सबैजना पापा मम्मी निनीहरूलाई माया गर्छु। मलाई धेरै पढ्ने बुद्धि दिनुहोस् भन। धेरै पढ्ने बुद्धि दिनुहोस्। लु ढोका, ढोका नमस्ते गर्नु। हो गुड। सो गाइस अब हामी पटेका पड्काउनको लागि एकदम रेडी होइन। लाइटर कहाँ गयो? एकदम रेडी भएर अब चाहिँ टक्कसँगै जाँदैछौँ दाजु बहिनी भदै।
गरिस् न यो गर्नु, त्यसले मार है, बत्ती मार, फुकेर म मार्दा।
अहिले फुक त्यस्तो गर्नु हुँदैन है, भगवान्ले पिट्नु पो हुन्छ नि त्यसो गर्यो भने त।
अब अघि लिएर ल त्यसो गर्नु हुँदैन ल।
त्यस्तो गर्नु हुँदैन है सायद।
तिमीलाई केले त्यसो बनायो, त्यसो गर्नु
खै त लाइटरले
जम्नेहरू बोकेर हिँड्नु
थुप्रो रहेछ नि। यत्रो त नि एकैचोटि पड्किँदा त नि घरै
घर केही हुँदैन क्या, बुवाहरूले कति धेरै पड्काउँछ।
होइन, घरै उचाल्यो।
बुटु टुङ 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 त पडेको थियो कि।
यसरी पड्काउने हो कि
एकछिन उता फाली, अलिक पर गर, अलिक पर है, अझै पर गर, उता फाल्ने उता।
अलि परो होइन, आफै आँखातिर त
दाइ डराएको हौसीकोमा।
पहिला
चाहिँ छिट्टो।
अब हाम्रो यहाँ दाजुले चाहिँ पड्काउनुहुन्छ।
पर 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 जानु।
ओ my lord, ओए ए फाल्नु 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 फाल्नु।
हो त्यो पाराले
अँ
अलि उँधो, अलि उँधो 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 हौ,
पटेका पड्काएको रे।
अलि यता उता
नजान्ने नजान्ने, त्यो अर्को पड्किन्छ कि पराएको होला।
होइन, यो दाना रुखतिर हान न, दाना रुखतिर हान।
फाल्नु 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 फाल्नु।